दर्शकवृन्द, तपाईहरुले मेरो हातमा देख्न सक्नुहुनेछ यो बन चुवा। बन चुवा भनेको चाहिँ एकदमै ठुलो औषधीय गुण भएको चाहिँ यो एउटा फुल हो। यो फुलको चाहिँ हामीले चाहिँ सब्जी खान सकिन्छ, सब्जी एकदम मिठो। अनि त्यसपछि यसको अचार पनि बनाउन सकिन्छ। बन चुवा भनेको यस्तो हुन्छ है। अनि यो चाहिँ मैले चाहिँ आज भोजपुर जिल्लामा घरमा आएर चाहिँ टिपेर चाहिँ यो भोलि चाहिँ घाममा सुकाउने व्यवस्था गरिरहेको छु है। बन चुवा भनेको यस्तो हुन्छ। अनि यो चाहिँ एकदम औषधीय गुण है। यसमा चाहिँ एकदम हरेक किसिमको रोगहरूसँग लड्न सक्ने क्षमता हुन्छ। त्यही भएर चाहिँ मैले यो टिपेको हो। अनि यसको बोट कस्तो हुन्छ अरू पनि छ, म टिपेर देखाउँछु है त, भिडियो हेर्नु होला। यो हो बन चुवा, यसको पात यस्तो हुन्छ। ल हेर्नुहोस्। अब यसमा चाहिँ दाउराको हार लगाउनु है काका।
ओतमा भएदेखि पानी आउँदा नि
छाना चाहिँ कहिले छाउनु भयो त यो?
अस्ति नै हो, 2 दिन लगाएर छाएको। लडीको घ्याप्पै
सुन्दर सुन्दर गजब।
4-5 वर्ष भइगयो, बाँसको खुट्टी थियो। अनि बाँदर खेदेर हो त्यहीँ उभिरहेको थिएँ, चट्याक गर्थ्यो, घ्याप्प बसेको गयो।
झ्याप्पै बस्यो।
चारवटा खुट्टा निस्किएछ, भाँचिएछ र। अनि करलाईको बनाउनु
गजबको छाना लगाउनु। यो कति 4-5 वर्ष त ठिक छ। तल अर्कै खर रहेछ, माथि पराले खर रहेछ होइन।
यो दानाले पो दिएन, तप्कनाले धेरै मक्काउँदो रहेछ।
यो तप्प तप्प पानीको ओत चुन्छ होइन।
तप्कनाले दिएन, नभए त खप्ने थियो। अब चाहिँ म बाँचुन्जेल
चोया बाता टन्नै काट्नु भएर रहेछ यता हेर्नु त, कपाल चाहिँ काट्ने बेला भएर रहेछ है।
भएको
ल ठिक छ। म चाहिँ उता चुवा बन चुवा भन्छ नि, त्यो टिप्नु पर्यो भनेर यताबाट होइन अर्कोतिरबाट रहेछ बाटो चाहिँ।
यो सबै छ।
माथितिर पनि फलेको रहेछ, त्यो फुलेको छ। त्यो बन चुवा टिपेर सुकाएर चाहिँ म चाहिँ विदेशमा लगेर चाहिँ खाने हो। काकाले भन्नुहुन्थ्यो त्यता पनि छ भनेर, कति रहेछ रहेछ यहाँ त सबै बाख्रालाई घाँस काटेर चाहिँ यस्तो यो औषधीय गुण भएको बन चुवालाई चाहिँ उपयोग गर्नुभएको रहन्छ। ल हेर्नुहोस्, यो बन चुवा भनेको चाहिँ झट्ट हेर्दा त लाली गुराँस जस्तो पो देखिँदो रहेछ है। ल हेर्नुहोस्, म यसलाई सङ्कलन गर्दैछु आज। यहाँ माथितिर पनि छ। ल भाँचियो, पिटिक पिटिक भाँचिँदो रहेछ है यो चाहिँ, साह्रै छिटो भाँचिँदो रहेछ। अन्यमा जानकारी भोइस ओभर गरेर चाहिँ यहाँलाई जानकारी बताउने छु है त यसको औषधीय गुण बारेमा। अहिले एकैचोटि भिडियो बनाउँदै पछि चाहिँ ठ्याक्कै मनमा आएन यो बन चुवा। ल हेर्नुहोस्, यति राम्रो छ। यसमा चाहिँ धेरै किसिमको भिटामिनहरू हुन्छ अरे, सुगर, प्रेसर, डायबिटिज, क्यान्सर सबैसँग चाहिँ लड्ने क्षमता हुन्छ अरे, सबै किसिमको रोगसँग चाहिँ लड्ने क्षमता हुन्छ अरे। अनि त्यही भएर चाहिँ यसलाई म सुकाएर लान्छु विदेशमा खानलाई। कहाँ राख्ने भन्दाखेरि चाहिँ अहिले ट्याक्क ट्याक्क यहाँ राख्छु, अनि सुकाइसकेर चाहिँ भरे प्लास्टिकमा प्याक गरेर अनि विदेश लाने हो। हेर्नुहोस्, उतापट्टिबाट यतातिरबाट धेरै देखिँदो रहेछ है, राम्रो राम्रो। बन चुवा, बन चुवा है, बन चुवा। ल हेर्नुहोस्, साह्रै गजब। यसलाई म टिपेर भरे सुकाउँछु। दर्शकबिन, मैले चाहिँ यतिखेर चाहिँ चुवा टिपिसकेको छु। यो बन चुवालाई चाहिँ टिपिसकेर चाहिँ यहाँ कलेक्सन गरेर चाहिँ यहाँ यसमा राखेर चाहिँ घाममा सुकाउने प्रक्रिया सुरु गर्दैछु है। यो चाहिँ मैले विदेशमा लगेर खानको लागि। ल हेर्नुहोस्, यहाँ ट्याक्क राखिसकेँ भने सबै फुलहरू त खसिहालेको रहेछ नि हो। मेन मेन भिटामिन औषधीय गुणहरू चाहिँ खसिसकेको रहेछ, केही छैन। यति मैले टिपेँ सबै। यो चाहिँ औषधीय गुण नजानेर चाहिँ यहाँ चाहिँ बाख्रालाई घाँस दिइराखेको अवस्था रहेछ। अनि बाख्रालाई घाँस दिनुभन्दा त यसलाई चाहिँ मैले टिपेर सुकाएर विदेशमा लगेर यसलाई चटनी अचार सब्जी बनाएर चाहिँ खान्छु भनेर चाहिँ यो टिपेको है। अझै पनि छ, यहाँ पनि सुकिसकेको अवस्था रहेछ। टक्कसँगले यसरी टिप्ने हो, यसरी लाने हो। यति भयो मलाई कति दिन चटनी पुग्छ। अनि कोही साथीभाइहरूलाई पनि दिनु पर्यो, सबैले बाँडेर खाइन्छ यो बन चुवालाई। ल हेर्नुहोस्, यसलाई चाहिँ म कलेक्सन गरेर लाँदैछु है, भोलि सुकाउनु छ।
नारी किरियालाई कसरी गोली मरेको नि त ल्याएर झुन्डाइदिन्थ्यो नि। कस्तो भने मासु चाहिएको ल
हुन्छ, त्यहाँ एउटा सुर्काइदिनु त सर र नाङ्लोमा त्यही फुल चुवा फुललाई यसरी सुर्काइन्छ।
के थुप्रो रहेछ त।
थुप्रै छ,
बिनेले पनि लगेको होला, सुकाएर राख्छु भन्थ्यो।
यो पनि खानु मन हुन्छ होला। यो सबै दबाई हो।
कोसा हो नि त यो, खाँदा त हुन्छ नि।
हो, त्यो सबै हाल्नुपर्छ। ल हुन्छ काकाहरू, म सबै
यो कोसा लागिरहेछ छिपिएर,
कोसा लगाएपछि पछि फल्छ।
यो फल्छ त, गेडा त हुन्छ है हुँदैन।
हुन्छ, माथिदेखि नै म मकै जस्तो सुर्काउँछु काका।
यो कोसा त किन खानु,
होइन, सब्जी बनाएर दबाई हो नि त यो त दबाई
यो यस्तो मसिन चाहिँ हुन्छ।
हुन्छ। त्यो कोसा नि लान्छु म।
आमा त मिठो पकाउँथ्यो, यसमा पकाएर मिठो भएन।
अब म यो सुर्काउँछु यसलाई।
अलिकति चामल भिजाएँ, म त जे गर्ने।
मैले चाहिँ यो चुवा फुललाई चाहिँ, बन चुवाको फुललाई चाहिँ यसरी नाङ्लोमा चाहिँ सुकाएको छु। सबै यो कोसाबाट चाहिँ चुँडिसकेको छु, कोसाबाट चाहिँ निकालेर चाहिँ यसरी नाङ्लोमा सुकाएको छु है। यो सुकाएर चाहिँ म विदेशतिर लान्छु अनि त्यस पछाडि बिस्तारै बिस्तारै चाहिँ यसलाई दैनिक रूपमा चाहिँ म यसलाई प्रयोग गर्छु। अनि यहाँ घरमा पनि भनिराख्छु कि अब जति पनि यो चुवा फुल हुन्छ सम्हालेर राखिदिनु होला, म प्रयोग गर्छु भनेर। किन भन्दा उहाँहरूले चाहिँ गाईबस्तुलाई बाख्रालाई चाहिँ घाँस काटेर दिनुहुँदो रहेछ है। अनि त्यो घाँस काटेर दिनुभन्दा त यो हामीले चाहिँ प्रयोग गर्दाखेरि चाहिँ धेरै रोगबाट चाहिँ बच्न सकिने रहेछ। सुगर, प्रेसर होइन, अनि विभिन्न किसिमको क्यान्सर, यस्ता विविध किसिमका चाहिँ रोगहरूबाट बच्न सकिने चाहिँ यो एकदम राम्रो घरेलु औषधि वनस्पति रहेछ। त्यही भएर यसरी घाममा सुकाएको छु है मैले।